नमस्कार, अमेरिका नेपाल समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म बिनय अर्याल। दिनभरिका ताजा खबरहरू लिएर हामी उपस्थित भइसकेका छौँ। सुरु गरौँ आजका समाचारहरू। निर्वाचन आयोगले संविधान सभाको निर्वाचनका लागि आवश्यक कानुनी प्राविधिक र अन्य आवश्यक कुराहरूको व्यवस्थापनका बारेमा मूल्याङ्कन गरी निर्वाचनको मिति घोषणाको प्रक्रिया अघि बढाउने भएको छ। निर्वाचन आयोगले पूर्णता पाएपछि आज बसेको पदाधिकारीहरूको पहिलो बैठकले निर्वाचनको तयारीबारे आवश्यक कानुनी, प्राविधिक तथा अन्य आवश्यकीय पक्षहरूको समीक्षा गरेको छ। बैठकले कानुनी प्राविधिक जटिलता तथा राजनीतिक सहमतिपछि मात्र निर्वाचन मितिको घोषणा प्रक्रिया अघि बढाउने भएको छ। आयोगका प्रवक्ता अनिल कुमार ठाकुरले बैठकमा निर्वाचनको तयारीबारेमा छलफल भएको बताउनुभयो। उहाँले अहिलेको अवस्था, कानुनी प्राविधिक पक्षहरूको पुनरावलोकन, मतदाता नामावलीको लागि भइरहेको अवरोध, नामावली छुटेकालाई समावेश गराउन सकिने लगायतका विभिन्न पक्षमा छलफल भएको बताउनुभयो। प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती लगायत आयोगका पदाधिकारीहरूले आइतबार शपथ गरेपछि कार्यभार सम्हाले लगत्तै निर्वाचन तयारीको कामलाई आजबाट तीव्रता दिनुभएको हो। त्यस क्रममा पदाधिकारीहरूको आज बैठक बसेको थियो। पद सम्हाले लगत्तै प्रमुख निर्वाचन आयुक्तले सरकार, नागरिक समाज र राजनीतिक दल तथा मतदाता लगायत सबैको सहयोगमा निर्वाचन कार्य सम्पन्न गर्न आयोग सक्षम हुने र सकेसम्म तोकिएको समयभित्रै निर्वाचन गर्ने बताउनु भएको थियो। आजको बैठकमा पनि प्रमुख निर्वाचन आयुक्त उप्रेतीले सोही धारणा राख्नुभएको थियो। उहाँले नागरिक समाज, मतदाता, राजनीतिक दल, सरकार सबैको सहयोगमा सकेसम्म छिटो तोकिएको मितिमा निर्वाचन गर्ने बताउनुभयो। सबैलाई सहभागी गराएर कानुनी, प्राविधिक तथा निर्वाचनको लागि आवश्यक प्रबन्धसहित निर्वाचन गर्नका लागि आयोगले कार्यतालिका बनाउने पनि उहाँले बताउनुभयो। बैठकमा आयोगका सचिव नारायण गोपाल मलेगो र अन्य कर्मचारीहरूले निर्वाचनका लागि अहिलेसम्म भएको तयारी र देखिएका जटिलताका विषयमा पदाधिकारीहरूलाई जानकारी गराउनु भएको थियो। मोहन वैद्य नेतृत्वको माओवादी कार्यकर्ताले निर्वाचनको लागि फोटो सहितको मतदाता नामावली सङ्कलन गर्न गएका जिल्ला निर्वाचन कार्यालय म्याग्दीका कर्मचारीको ल्यापटप लुटेका छन्। जिल्लाको भक्किमलीमा खटिएका अपरेटर कविता रोकासँगबाट नेकपा माओवादी कार्यकर्ता बताउने समूहले एक थान ल्यापटप लगेको जिल्ला निर्वाचन कार्यालय म्याग्दीले जनाएको छ। सो समूहले रोका र सहायक नामदर्ता अधिकारी बुद्धिप्रसाद शर्मा बास बसेको घरमा आई सोमबार राति करिब 9 बजे ल्यापटप लगायतका निर्वाचन सामग्री लगेको जिल्ला निर्वाचन अधिकारी केदार पौडेलले बताउनुभयो। फोटो खिच्न ल्यापटप नै लगेपछि भक्किमली गाविसमा काम प्रभावित बन्यो। प्रमुख तीन दल र मधेसी मोर्चाको सहमतिमा मुलुकलाई निर्वाचनमा लैजाने तयारी भइरहँदा वैद्य नेतृत्वको नेकपा माओवादीले यसको विरोध गरेको छ। अन्य दललाई पाखा लगाएर निर्वाचन गर्न खोज्ने दलहरूको प्रयास पूर्व राजा ज्ञानेन्द्रले गरेको निर्वाचनको शैली भएको सचिव देव गुरुङले टिप्पणी गर्नुभयो। ज्ञानेन्द्र शैलीको चुनाव हामीलाई मान्य हुँदैन। पर्वतमा पत्रकारसँग सोमबार कुरा गर्दै 11 बुँदे सम्झौता र अन्तरिम संविधानका 25 बुँदामा गरिएको संशोधन खारेज नभएसम्म निर्वाचन हुन नसक्ने उहाँले बताउनुभयो। केही दलहरूले विदेशीको इसारामा रातारात सम्झौता गरेको पनि उहाँले आरोप लगाउनुभयो। नेपाली जनतालाई धोका दिन पाइँदैन, चार दलले मुलुकलाई अफगानिस्तान बनाउन खोजेका छन्, गुरुङले बताउनुभयो। साम्राज्यवाद र विस्तारवादको विरुद्धमा पार्टी लागेको उहाँले बताउनुभयो। आफ्नो पार्टी निर्वाचनको विपक्षमा नभएको बताउँदै वर्तमान खिलराज रेग्मी नेतृत्वको चुनावी मन्त्री परिषद विघटन गरेर सर्वदलीय सर्वपक्षीय सरकार गठन गर्नुपर्ने पनि उहाँले बताउनुभयो। नेकपा माओवादी प्रवक्ता पम्फा भूषालले चुनाव हुन नदिने उद्देश्यले आफ्नो कार्यकर्ताले फोटोसहितको मतदाता नामावली सङ्कलनमा अवरोध पुर्याएको बताउनु भएको छ। प्रवक्ता भूषालको दाबी अनुसार मतदाता नामावलीमै अवरोध पुर्याएपछि असारमा संविधान सभाको चुनाव हुने प्रश्नै आउँदैन। पूर्वी नेपालका झापा, मोरङ, धनकुटा र सुनसरीमा सङ्घीय लिम्बुवानका कार्यकर्तासँग मिलेर माओवादी कार्यकर्ताले फोटोसहितको मतदाता नामावली सङ्कलनमा आइतबारदेखि अवरोध पुर्याउन थालेका छन्। देशका अन्य भागमा पनि माओवादी कार्यकर्ताले नामावली अद्यावधिक गर्ने कार्यमा अवरोध पुर्याउन सुरु गरेका छन्।
आन्दोलनका लागि साना दललाई समेटेर 33 दलीय गठबन्धन घोषणा गरेको माओवादीले आइतबार मात्रै सार्वजनिक गरेको सङ्घर्षको 10 दिने कार्यक्रममा भने मतदाता नामावली अद्यावधिक गर्ने अभियानलाई अवरोध गर्ने बुँदा उल्लेख छैन। घोषित कार्यक्रम बिनै मतदाता नामावली सङ्कलनमा अवरोध गर्नु नेकपा माओवादीको पार्टी नीति विपरीत हो कि होइन भन्ने प्रश्नमा माओवादी प्रवक्ता भूषालले बिल्कुल चुनाव हुँदैन, हामी हुन दिँदैनौँ भन्दै भूषालले आफूहरूले जे गर्दा चुनाव बिथोलिन्छ त्यही गर्ने र चैत 1 को प्रतिगमनलाई असफल बनाउन कार्यकर्ताहरूले मतदाता नामावली सङ्कलनमा अवरोध पुर्याएको बताउनुभयो। झापाको धरमपुर, लखनपुर, घैला डुब्बा, मोरङको उर्लाबारी, पथरी, सुनसरीको इटहरी र धनकुटामा समेत लिम्बुवानका कार्यकर्ताले नेकपा माओवादीसँग मिलेर फोटो सहितको मतदाता नामावली अद्यावधिक गर्ने कार्यमा अवरोध पुर्याएका छन्। त्यसैगरी नवलपरासी र म्याग्दीमा पनि माओवादीले मतदाता नामावली सङ्कलनमा अवरोध गरेका छन्। नेकपा एमालेका अध्यक्ष झलनाथ खनालले ठूला राजनैतिक दलबीच गत फागुन 30 गते भएको सहमतिपछि नेपाली राजनीति गतिशील भएको र चुनावको माहौल बन्दै गएको बताउनु भएको छ। अखिल नेपाल महिला सङ्घको आयोजनामा सोमबार राष्ट्रिय सभागृहमा सुरु भएको अन्तर्राष्ट्रिय महिला सम्मेलनमा सम्बोधन गर्दै उहाँले अध्यक्ष खनालले कुनै पनि राजनैतिक दल र चुनावबाट भाग्दा प्रतिगामीलाई सहयोग पुग्ने विचार व्यक्त गर्नुभयो। उहाँले नेपालमा 6 दशकदेखि सामन्तवाद र साम्राज्यवाद विरुद्धको लडाईँ चलेको र फलस्वरूप विभिन्न परिवर्तन भए पनि महिला र पुरुषबीच भएको विभेदको अन्त्य गरी लैङ्गिक समानता कायम हुन नसकेकाले महिला मुक्ति आन्दोलनलाई संस्थागत रूपमा अघि बढाउन सुझाव दिनुभयो। कार्यक्रममा अखिल नेपाल महिला सङ्घका अध्यक्ष विद्यादेवी भण्डारीले महिला समुदायको आर्थिक सबलीकरण हुन नसकेका कारण उनीहरूले प्राप्त गरेका अधिकारलाई पनि सुनिश्चित गर्न नसकेको बताउनुभयो।
केही केही राजनीतिक शक्तिहरूमा अन्यल पनि देखा परेको छ। तर जो नेपालमा स्वतन्त्रता चाहन्छ, जो नेपालमा लोकतन्त्र चाहन्छ, जो नेपालमा नेपाली राष्ट्रियतालाई सुदृढ गर्न चाहन्छ र जो सामाजिक आर्थिक रूपान्तरण गर्न चाहन्छ, त्यो अहिले चुनावका पक्षमा छ। तर जो नेपाललाई बिथोल्न मात्रै चाहन्छ, नेपाललाई गडबडी गर्न मात्रै चाहन्छ, त्यस्ता शक्तिहरू, प्रतिगामी शक्तिहरू वास्तवमा अहिले चुनावका विरुद्धमा छन्।
मधेसी जनअधिकार फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले प्रमुख दलहरूले निर्वाचन नगराउने षड्यन्त्रमा लागेको आरोप लगाउनु भएको छ। उहाँले निर्वाचन गराउने भन्दै प्रमुख दलहरूले सरकारको नेतृत्व खिलराज रेग्मीलाई दिए पनि दलहरू भने निर्वाचन नगराउने षड्यन्त्रमा लागेको आरोप लगाउनु भएको हो। यादवले तीन दलले मुलुकमा अराजकता मचाउन खोजेको टिप्पणी गर्नुभयो। यादव संयोजकत्वको सङ्घीय लोकतान्त्रिक मोर्चामा भानुराम थारू अध्यक्ष रहेको थरुहट तराई पार्टीलाई सामेल गराउँदै यादवले तीन दलको अराजकता विरुद्ध मोर्चाबन्दीमा आबद्ध हुनु परेको जिकिर गर्नुभयो। उहाँले आफूहरूले गर्दै आएको आन्दोलन नयाँ निर्वाचनकै लागि भएको दावी समेत गर्नुभयो। पत्रकार सम्मेलनमा अध्यक्ष थरुहट तराई पार्टीका अध्यक्ष भानुराम थारूले चुनावको सुनिश्चितता बनाउन, थारूहरूको अधिकार संरक्षण गर्न र एकलौटी चलेका ठुला भन्ने पार्टीका गतिविधिलाई निरुत्साहन गर्न आफूहरू पनि सङ्घीय लोकतान्त्रिक मोर्चामा आबद्ध भएको बताउनुभयो। त्यस्तै राष्ट्रिय मधेस समाजवादी पार्टीका अध्यक्ष शरद सिंह भण्डारीले निर्वाचन नभए त्यसबाट उब्जने घटनाको सम्पूर्ण जिम्मेवारी तीन पार्टीले नै लिनुपर्ने बताउनुभयो। तीन दलीय संयन्त्रले लोकतन्त्रलाई तीन दलीय तन्त्र बनाएको, नोकरशाही तन्त्र बनाएको आरोप समेत उहाँले लगाउनुभयो। थरुहट तराई पार्टीको आबद्धतापछि मोर्चामा 8 दल पुगेका छन्।
अहिले मैले पनि भने चुनाव हुनुपर्दछ, सुनिश्चित हुनुपर्दछ। त्यसका लागि त हामी आन्दोलन गरे हौँ, यहीँबाट आन्दोलन घोषणा गरेर सडकमा गएको। फेरि पनि सोध्नुहुन्छ चुनाव भाग लिने कि नलिने। अन्तरिम संविधानलाई संशोधनको नाममा जुन असंवैधानिक संशोधन गरियो, जसबाट समानुपातिक प्रतिनिधित्वलाई को अनुपात घटाउने काम गर्यो, जनसङ्ख्याको वृद्धि अनुसार निर्वाचन क्षेत्र पुनर्निर्धारण गर्ने कार्यलाई समाप्त पार्नका लागि संविधानबाटै उडाउने कार्य गर्यो र चुनावलाई निष्पक्ष स्वतन्त्र बनाउन यन्त्रले यो षड्यन्त्रले नियन्त्रण गर्ने नियन्त्रित सरकार बन्न गयो। त्यसमा पनि अहिले प्रधान न्यायाधीश र न्यायालय प्रमुख र यो रहने के अरे सरकार प्रमुख एउटै व्यक्ति रहनुहुन्न भन्ने कुरा हामीले गरेको। यी सबै कुराहरूलाई चाहिँ गरेको के का लागि हो त भन्दाखेरि निर्वाचन जनताको व्यापक सहभागिता यो संविधान सभाको निर्वाचनमा सबै राजनीतिक शक्तिहरूले भाग लिन सक्ने परिस्थिति निर्माण गरेर सार्थक चुनावको।
एकीकृत नेकपा माओवादीले 399 सदस्य रहेको जम्बो केन्द्रीय समिति बनाउने निर्णय गरेको छ। पार्टी मुख्यालय पेरिस टाढामा सोमबार आयोजित केन्द्रीय समिति बैठकले सानो केन्द्रीय समिति बनाउने हेटौँडा महाधिवेशनको म्यान्डेटका बावजुद पुनः जम्बो समिति बनाउने निर्णय गरेको हो। बैठकले 151 पूर्ण सदस्य र 248 जना वैकल्पिक गरी 399 सदस्य केन्द्रीय समिति बनाउने निर्णय गरेको छ। बैठकपछि प्रवक्ता अग्नि सापकोटाले बताउनुभयो, नयाँ बन्ने केन्द्रीय सदस्यहरूको नामावली समेत लगभग तयार भइसकेको, तर केही बैठकबाट केही सुझावहरू आएकाले पदाधिकारी बैठकले पुनः गृहकार्य गरी त्यसलाई 17 गते बस्ने बैठकले अन्तरिम रूप दिने सापकोटाले जानकारी दिनुभयो। माघको अन्तिम साता हेटौँडामा सम्पन्न सातौं महाधिवेशनले 2 अङ्कको 99 केन्द्रीय सदस्य समिति बनाउन म्यान्डेट दिएको थियो। महाधिवेशनमा केन्द्रीय आयोजक समितिले 151 सदस्य समिति प्रस्ताव गरेको थियो। तीमध्ये 98 हलबाट चुनिएका थिए भने बाँकी 53 जना केन्द्रीय समिति बैठकले थप्ने निर्णय महाधिवेशनबाट गरिएको थियो। महाधिवेशनले 151 सदस्य केन्द्रीय समिति बनाउने निर्णय गरे पनि आवश्यकता अनुसार वैकल्पिक सदस्य राख्न सकिने विधानमा व्यवस्था गरिएकाले त्यसैका आधारमा 248 जना वैकल्पिक सदस्यको व्यवस्था गरिएको प्रवक्ता सापकोटाले बताउनुभयो। खस क्षेत्री सम्बद्ध 9 जातीय सङ्गठनको संयुक्त मोर्चा संयुक्त खस क्षेत्रीय एकीकरण समन्वय समितिले खस क्षेत्रीहरूलाई अन्यको सूचीबाट हटाएर आदिवासीमा सूचीकृत नगर्दासम्म संविधान सभाको दोस्रो निर्वाचन नगर्न चेतावनी दिएको छ। समितिले राजधानीको रिपोर्टर्स क्लब नेपालमा सोमबार पत्रकार सम्मेलन गरेर रातारात संविधान संशोधन गरेर प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउन सक्ने राजनीतिक दलहरूलाई तत्काल अध्यादेश मार्फत खस क्षेत्रीहरूलाई आदिवासीमा सूचीकृत गरेर मात्र निर्वाचन प्रक्रियामा अघि बढाउन आग्रह गरेको छ। समन्वय समितिमा आदिवासी क्षेत्री राष्ट्रिय प्रतिष्ठान नेपाल, क्षेत्री समाज राष्ट्रिय महासङ्घ, क्षेत्री समाज काठमाडौँ, खस क्षेत्री एकता समाज आदिवासी जनजाति, खस क्षेत्री एकता समाज विराटनगर, क्षेत्री भातृत्व प्रवर्धन समाज, क्षेत्री संरक्षण समाज, बृहत खस एकता मञ्च र क्षेत्री समाज तनहुँ लगायतका सङ्गठनहरू समावेश छन्। पत्रकार सम्मेलनमा समितिका संयोजक मानबहादुर थापाले आफूहरूलाई आदिवासीमा सूचीकृत नगरी गरिएको निर्वाचन 60 लाखको सङ्ख्यामा रहेका क्षेत्रीहरूले बहिष्कार गर्ने र निर्वाचन हुन समेत नदिने चेतावनी दिनुभयो। उहाँले विगतमा आफूहरू र सरकारबीच सहमति भए पनि सरकारले त्यसको व्यवस्था गरेको भन्दै अब पनि अधिकार नपाए जस्तो सुकै मूल्य चुकाउन बाध्य हुने स्पष्ट पार्नुभयो। सहसंयोजक ताराबहादुर बस्नेतले नेपाल निर्माणको लागि क्षेत्रीहरूले रगत बगाए पनि उनीहरूलाई दोस्रो दर्जाको नागरिक बनाएको भन्दै पहिलो दर्जाको नागरिकको मान्यता नदिएसम्म निर्वाचन हुनै नदिने बताउनुभयो।
यो मुलुकका राजनीतिक मुख्य राजनीतिक शक्तिहरू र मुलुकलाई विभाजन र विखण्डनको घेराभित्र पार्न चाहने तत्त्वहरूले हाम्रा विषयवस्तुहरूलाई, हाम्रा बौद्धिक ढङ्गबाट उठाएका मागहरूलाई सधैँ लत्याउने काम गर्यो। अब हामी अन्तिम अवस्थामा देशभित्र भएका 10वटा चाहिँ क्षेत्रीका सङ्घ संस्थाहरूमध्ये 9वटा क्षेत्रीका चाहिँ संस्थाहरू आधिकारिक रूपमा एकीकरणको चाहिँ गएर एउटा माहौलभित्र प्रवेश गरिसकेको छ र यसले संयुक्त खस क्षेत्रीय।
अन्तरिम चुनावी मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले कूटनैतिक भेटवार्तालाई निरन्तरता दिनुभएको छ। आइतबार चिनिया र जापानी राजदूतसँग छलफल गर्नुभएका रेग्मीले सोमबार नेपालका लागि अमेरिकी राजदूत पिटर डब्लु बोडेसँग भेटवार्ता गर्नुभएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको भेटवार्तामा मन्त्री परिषद अध्यक्ष रेग्मीले स्वतन्त्र, निष्पक्ष र निर्वाचनका लागि अमेरिकाले नेपाललाई सहयोग गर्नुपर्ने धारणा राख्नुभएको थियो। जवाफमा राजदूत बोडेले नेपालको आगामी संविधान सभाको निर्वाचनका लागि आफ्नो मुलुकले सक्दो सहयोग गर्ने बताउनु भएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। अन्तरिम चुनावी मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले भयरहित वातावरणमा संविधान सभाको चुनाव गराउनु आफ्नो एकमात्र दायित्व रहेको बताउनु भएको छ। सबै राजनैतिक दल, नागरिक समाज तथा आम नागरिकहरूको सहयोगले मात्रै भयरहित वातावरणमा चुनाव हुन सक्ने रेग्मीको भनाइ छ। काभ्रेको 5 खालमा रहेको वीरेन्द्र अन्तर्राष्ट्रिय तालिम केन्द्रमा शान्ति प्रयास सम्बन्धी अन्तर्राष्ट्रिय स्तरको प्रशिक्षणको सोमबार उद्घाटन गर्दै रक्षा मन्त्री समेत रहनुभएका रेग्मीले सबै मिलेर देशमा शान्ति कायम राख्नुपर्नेमा जोड दिनुभयो।
अध्यक्ष रेग्मीले दिगो शान्ति कायम गरे मात्र लोकतन्त्र बलियो बन्ने धारणा राख्नुभयो। विश्वमा शान्ति स्थापनाका क्रममा सेनाले देखाएको कौशलको प्रशंसा गर्दै रेग्मीले शान्तिको बाटोमा आउन सबैलाई आग्रह समेत गर्नुभयो। उहाँले देश विकासको मूल आधार शान्ति नै भएको बताउँदै विश्वमा शान्ति स्थापनाका लागि एक आपसको सहयोग र सहकार्य आवश्यक रहेको समेत बताउनुभयो। काभ्रेको पाँचखालमा 2 हप्तासम्म चल्ने प्रशिक्षणमा नेपालसहित Rwanda, Philippines, Vietnam, Australia, Bangladesh, Cambodia, Canada, Japan, Kazakhstan, Jordan, Ghana, Bharat, Indonesia, Malaysia, Paraguay, Tajikistan, Sri Lanka, दक्षिण कोरिया, मङ्गोलिया, बङ्गलादेश सहितका 23 देशका सैनिक अधिकारी एवं जवानहरू सहभागी रहेका छन्। प्रशिक्षण अवधिभर विश्वमा भइरहेको शान्ति प्रयासमा सेनाको भूमिका तथा शान्ति स्थापनामा खटिँदा गर्ने कार्यमा सहकार्यका विषयमा कार्यक्रम सञ्चालन हुनेछन्।
That Shanti Prayas Second will be of significant importance in upholding multinational cooperation in the field of maintaining international peace and ensuring the real applicability of human rights and justice to the people, enhancing the capacity and professionalism of peacekeepers. In present contemporary world, democracy cannot sustain without real assurance of rule of law and human rights. We all are aware that the Constitution and the laws have always higher value for human conduct. Thus, the maintenance of peace and security and the mobilization of security forces are also always the subject matter of law.
सरकारको कानुनी सल्लाहकारका रूपमा काम गर्ने महान्यायाधिवक्ता पदमा द्रोणराज रेग्मी नियुक्त हुनुभएको छ। राष्ट्रपति डाक्टर रामवरण यादवले रेग्मीलाई महान्यायाधिवक्तामा नियुक्त गर्नुभएको हो। पर्वत फलेवासका 55 वर्षीय रेग्मी 2039 सालदेखि सरकारी वकिलका रूपमा कार्यरत हुनुहुन्थ्यो। 2060 सालमा नायब महाधिवक्तामा नियुक्त हुनुभएका उहाँले 2065 सालमा अवकाश पाउनुभएको थियो। अवकाशपछि उहाँलाई माधव कुमार नेपाल नेतृत्वको सरकारले नेपाली काङ्ग्रेसको कोटामा अख्तियारको आयुक्तमा सिफारिस गरेको थियो। त्यतिबेला सरकारले अख्तियारका अन्य आयुक्तसँगै निर्वाचन आयोग, महालेखा परीक्षक र लोकसेवा आयोगमा पनि प्रमुख आयुक्त र आयुक्त सिफारिस गरेको थियो। तर त्यसबेला विपक्षी दलका नेता रहेका एकीकृत माओवादी अध्यक्ष प्रचण्डले संवैधानिक परिषदको बैठक बहिष्कार गर्दै नियुक्तिका विरुद्ध मुद्दा दायर गरेपछि उहाँहरूको नियुक्ति बदर भएको थियो। सरकारी सेवाबाट अवकाशपछि उहाँ कानुन व्यवसायमै सक्रिय हुनुहुन्थ्यो। सरकारले मलेसियाको जोहोर राज्यको पासिर गुडाङ स्थित तामान चिन्ताना क्षेत्रमा नेपाली र स्थानीय मलेसियन बीच भएको झडपमा कसैको मृत्यु नभएको स्पष्ट पारेको छ। सरकारका तर्फबाट परराष्ट्र मन्त्रालयले सोमबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै झडपमा मृत्यु नभएको भन्दै केही नेपाली घाइते मात्र भएको औपचारिक जानकारी दिएको हो। गए राति मलेसिया जोहोर राज्यको पासिर गुडाङ स्थित तामान चिन्ताना क्षेत्र स्थित एक होस्टेलमा स्थानीय व्यक्तिहरूले नेपाली कामदारहरूमाथि आक्रमण गरेका थिए। घाइतेहरूको नाम तथा अन्य विवरण भने खुल्न नसकेको परराष्ट्र मन्त्रालयले जनाएको छ। जोहोर लगायत देशका अन्य भागमा रहेका नेपाली कामदारहरू पनि सुरक्षित रहेको समेत मलेसियाको परराष्ट्र मन्त्रालयलाई उद्धृत गर्दै परराष्ट्रले जानकारी दिएको छ। यस्तै घटनाका सम्बन्धमा थप जानकारी लिन मलेसियाको परराष्ट्र मन्त्रालयमा नेपाली राजदूत लेखनाथ भट्टराईलाई पठाएको र काठमाडौँ स्थित मलेसियन राजदूतलाई परराष्ट्रमा बोलाइएको प्रवक्ता अर्जुन बहादुर थापाले जानकारी दिनुभयो। नेपाल सरकारले मलेसिया सरकारलाई नेपाली नागरिकको सुरक्षा व्यवस्था मिलाउन र तत्काल घाइतेको उपचारको व्यवस्था मिलाउन आग्रह गरिसकेको उहाँले बताउनुभयो। उहाँले घटनामा कसैको ज्यान नगएको र 3 जना नेपाली घाइते भएको समेत उल्लेख गर्नुभयो। सरकारले मलेसियामा रहेका सबै नेपालीलाई संयमित रहन र सुरक्षाका उपाय अवलम्बन गर्न समेत आग्रह गरेको छ। तमान चिन्ताना स्थित भञ्चर कम्पनी नजिकै रहेको अर्को एक कम्पनीको होस्टेलमा झगडा भएपछि नेपालीमाथि हतियारधारीहरूले होस्टेलमै प्रवेश गरी आक्रमण गरेका थिए। घटनास्थल राजधानी क्वालालम्पुरबाट 344 किलोमिटर टाढा रहेको छ। क्वालालम्पुर स्थित नेपाली दूतावासले अपराह्न विज्ञप्ति जारी गरी घटनामा नेपाली नागरिकको मृत्यु भएको पुष्टि नभएको बताएको छ।
साथै संयमतापूर्वक काम गर्न र उत्तेजित बनाउने कुनै गतिविधि नगर्न दूतावासमा मलेसियामा रहेका नेपालीहरूलाई अपिल गरेको छ। विज्ञप्तिमा भनिएको छ, मलेसियामा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले संयमतापूर्वक आफ्नो कार्य यथावत रूपमा गर्नुहुन र वातावरणलाई उत्तेजित गराउने खालका कुनै पनि क्रियाकलापमा संलग्न नहुन र आफूलाई कुनै असामञ्जस्य अवस्था परे दूतावासमा तत्काल सम्पर्क गर्नुहुन अनुरोध गर्दछौँ। जोहोरको सुल्तान अस्पतालमा महमदपुर रौतहटका रामलाल साहु र सामरी 4 नुवाकोटका राजु बेमेल विश्वकर्माको उपचार भइरहेको छ। साहुको दुई खुट्टा र दुई हात भाँचिएको छ र उनी बोल्न नसक्ने अवस्थामा छन् भने राजुको टाउको भन्दा तल आँखामाथि गहिरो चोट लागेको छ। यी दुईजना बाहेक कोही पनि हिजोको घटनामा परी अस्पताल नआएको अस्पतालले जानकारी दिएको छ।
बिहान निश्चित रूपमा र उहाँले के भन्नुभएको भनेदेखि हो मैले पनि सुनेको 6जना मरेको भन्ने कुरा सुनेको, तर पुष्टि भएको स्थिति छैन, कन्फर्म भएको 6जना मान्छेहरू मरेको छ भन्ने कुरा है मैले पनि बिहान त्यो हल्ला सुनेको र मैले कहीँ पनि पुष्टि गरेको थिइनँ, त्यो अपुष्ट समाचार अनुसार त्यो हल्ला सुनेको भनेको थिएँ। र एज अफ now स्थिति के छ भन्नुहुन्छ भने 3जना घाइते भएकोमा एकजना चाहिँ सामान्य उपचारपछि हस्पिटलबाट फर्कनुभयो, 2जना चाहिँ अझै हस्पिटलमा हुनुहुन्छ र एज अफ now कोही पनि हाम्रो नेपाली दाजुभाइहरू मलेसियामा मरेको स्थिति छैन। र यस विषयमा हाम्रो मलेसियाको राजदूतावासले पनि त्यो घटनाको बारेमा सुन्नासाथ तत्कालै त्यहाँको हाम्रो द्वितीय सचिवलाई चाहिँ घटनास्थलमा पठायो र त्यसपछि हस्पिटलमा पठायो र हस्पिटलमा गएर घाइतेहरूलाई भेटघाट गर्नुभयो उहाँले। र त्यसपछि हामीले तुरुन्तै के इन्स्ट्रक्ट गऱ्यौँ भने एउटा त्यहाँ फरेन मिनिस्ट्रीमा गएर भेटघाटको कार्यक्रम आजै मिलाउनु भनेपछि हाम्रो कार्यवाहक राजदूत 1 घन्टा अगाडि त्यहाँको असिस्टेन्ट कन्सुलर अफेयर्सको असिस्टेन्ट प्रिन्सिपल सेक्रेटरीसँग भेटघाट गरेर आउनुभएको छ र उहाँले फुल कोअपरेसन गर्छु, घाइतेहरूलाई उपचार गर्ने र अपराधको अनुसन्धान गरेर सत्य तथ्य बाहिर ल्याउने कुरामा पूर्ण कोअपरेसन गर्छु भनेर हाम्रो कार्यवाहक।
निर्देशक सूर्य बोहराद्वारा निर्माण गरिएको तथा निर्देशन गरिएको नेपाली कथानक चलचित्र मुटुको प्रदर्शन हालै अमेरिकाको भर्जिनिया स्थित फल्सस राज्यमा प्रदर्शन गरिएको छ। अमेरिकाको विभिन्न राज्यमा प्रदर्शन सुरु गरिएको अन्तर्गत भर्जिनियामा पनि यो मुटु चलचित्र प्रदर्शन गरिएको निर्देशक सूर्य बोहराले बताउनुभयो। धेरै लामो समयदेखि अमेरिका बस्दै आउनुभएका निर्देशक बोहरा केही समय अगाडि नेपाल गएर आफूले त्यो चलचित्र निर्माण गरेको बताउनुभयो। विदेशी मूलमा रहेका नेपालीहरूको भावनाको कथामा समेटिएको यस चलचित्रले नेपालीहरूको मन जित्ने पनि उहाँले विश्वास गर्नुभयो। सो चलचित्र हेर्नका लागि भर्जिनिया स्थित डिसी मेट्रो क्षेत्र वरिपरि रहेका नेपालीहरूको उपस्थिति रहेको थियो।
गरेर आइदिनु भएको छ हेर्नको लागि म तपाईँहरूप्रति सम्पूर्ण दर्शकहरूप्रति अत्यन्त आभारी छु। तपाईँहरूले आउने दिनहरूमा पनि नेपाली चलचित्रलाई माया नमार्नुहोला। नेपाली चलचित्र यस्तै त हो नि भनेर चाहिँ अवहेलना नगर्नुहोला, किनभने देशको कला र संस्कृति मर्यो भने देश मर्छ, देश मर्यो भने न तपाईँ रहनुहुन्छ न म रहन्छु। त्यसैले मलाई के लाग्छ भने देशलाई बचाउनको लागि हामीले कला र संस्कृतिलाई बचाएर राख्नुपर्छ र म यस्ता चलचित्र निर्माण गर्ने क्रमलाई म जारी राख्नेछु। म यस्ता चलचित्रहरू लेखिरहनेछु, डाइरेक्सन निर्देशन गरिरहनेछु। तपाईँहरूले माया नमार्नुहोला, चलचित्र हेर्दै गर्नुहोला नेपाली चलचित्र। स्पेसली म जुन ठाउँहरूमा जान्छु त्यो ठाउँहरूमा मुटु म प्रदर्शन गर्दैछु अहिले।
यो चलचित्रले कुन कुराको सन्देश तपाईँ यो चलचित्र मार्फत दिन खोज्नु भएको छ?
तपाईँ यसको उसबाट अलिकति उ गर्न सक्नुहुन्छ। यो अत्यन्त पारिवारिक चलचित्र हो। अहिलेको नेपालमा हाम्रो समाजमा एउटा सामाजिक कथावस्तुमा आधारित चलचित्र हो र यसको मुख्य विशेषता भनेको के हो भने मान्छेको मन छुन सक्ने प्रयास गरेको छु मैले यसमा, होइन? हल्का एउटा सस्तो छाडा भद्दा एकछिन 10-15 मिनट 1-2 घन्टा रमाइलो गर्ने मात्रै नभएर मान्छेलाई एउटा सोच्ने बाध्य बनाओस्। मान्छेलाई फिल्म हेरिसकेपछि पनि केही छिन मैले राम्रो फिल्म हेरेँ भनेर एउटा आनन्द महसुस होस्, त्यो मैले प्रयास गरेको छु।
हस् सूर्य बोहराजी, यहाँलाई धेरै धन्यवाद र तपाईँको चलचित्रको सफलताको कामना।
धन्यवाद। हजुर, वान्स अगेन।
राम्रो, धेरैचोटि रोयो
ए चलचित्र हेर्नु
रोयो धेरैचोटि, एकदमै राम्रो।
त्यो राम्रो पक्ष के लाग्यो यहाँलाई?
त्यही लेडिजले गरेको स्ट्रगल सबैभन्दा।
प्लिज मुभी हेर्नुहोस्। फिल्म राम्रो लाग्यो भने अरूहरूसँग पनि गएर कुरा गरिदिनुहोस्, नराम्रो लाग्यो भनेदेखि सूर्यजीलाई गाली गर्नुहोस्।
हस् त यिनै खबरहरूसहित आजको अमेरिका नेपाल समाचार यहीँ सकिएको छ। अर्को समाचार बुलेटिनसम्मका लागि आज्ञा दिनुहोस्। अमेरिका नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।